आज हामी क्युब रुट्स अफ युनिटी हेर्न गइरहेका छौँ। क्युब रुट्स अफ युनिटी हामीसँग एउटा इक्वेसन छ z cube plus 1 is equals to 0। Fundamental theorem of अल्जेब्राले के भन्छ भने कुनै पनि इक्वेसनमा हाइएस्ट डिग्री कति छ त्यतिवटा नै रुट हुनुपर्छ र यो इक्वेसनको हाइएस्ट डिग्री भनेको 3 छ। 3 भएको कारण हाइएस्ट डिग्री 3 भएको कारण यसको टोटल नम्बर अफ रुट्स भनेको पनि 3 नै हुन जान्छ। यो क्वेसनलाई सल्भ गरौँ। Z plus 1 z square minus z plus 1 is equals to 0। यहाँबाट के आउँछ, z को भ्यालु एउटा -1 आउँछ। अर्को एउटा क्वाड्रेटिक इक्वेसन छ जसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि हामीसँग फर्मुला के छ भने minus b plus minus b square minus 4ac by 2a। हाम्रो क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म भनेको ax square plus bx plus c is equals to 0। र यो दुईटा इक्वेसनलाई कम्पेयर गऱ्यौँ भने a को भ्यालु 1 हुन्छ, b को भ्यालु -1 हुन्छ, c को भ्यालु 1 हुन्छ। र यो भ्यालुलाई यहाँ प्लग गरौँ, minus minus 1 plus minus minus 1 को whole square minus 4 into 1 into 1 by 2 into 1। यहाँबाट के आयो, 1 plus minus 1 minus 4 by 2 र यो भनेको 1 plus minus minus 3 by 2 आयो। त्यसको मतलब 1 प्लस माइनस एउटा -1 आयो यहाँ, अर्को अन्डर रुट 3 आयो। हामीलाई के थाहा छ त, I भनेको चाहिँ -1 को स्क्वायर रुट हो, भनेपछि 1 plus minus under root 3 3i by 2 हुन जान्छ। सो the roots are एउटा -1 भयो, अर्को 1 plus under root 3i by 2 भयो, अर्को भनेको चाहिँ 1 minus under root 3i by 2। एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यहाँनिर देख्न सकिन्छ यो रुट र यो रुट एकअर्काको कन्जुगेट हुन गइरहेछ। सपोज हामीले यो रुटलाई W भनेर नाम दियौँ र यो रुटलाई अब W is equals to 1 plus under root 3i by 2। W square भनेको के हुन जान्छ त, 1 प्लस अन्डर रुट 3i को होल स्क्वायर बाई 4, यो भनेको 1 plus 2 under root 3i minus 3 under root 3i को whole square by 4 is equals to 1 plus 2 under root 3i minus 3i square, sorry यहाँ प्लस हुन्छ, by 4 1 plus 2 under root 3i minus 3 by 4। अब यहाँनिर minus 2 plus 2 under root 3i by 4, 2 2 common लिँदाखेरि minus 1 plus under root 3i by 2 आउन जान्छ। यसको एक दुईवटा इन्ट्रेस्टिङ प्रपर्टिजहरू छ, जस्तै 1 plus omega plus omega square is equals to 0 हुन जान्छ। यो चाहिँ कसरी हेर्न सकियो त, यो 1 भयो, ओमेगा यो भयो, यसको तिनवटा रुटलाई सम गर्यो भने चाहिँ 0 आउँछ। अर्को प्रपर्टी भनेको जहिले पनि ओमेगा क्युब भनेको 1 हुन जान्छ। यो चाहिँ यसको दुईटा इम्पोर्टेन्ट प्रपर्टिजहरू हो।